तपाईँकै थर गरेको तामाङ थर गरेको एकजना बहिनी सिन्धुलीमा चाहिँ उहाँको चाहिँ विकृत हत्या भयो, एकदम जघन्य अपराध भयो, सुसिला बम्जन।
हजुर
यस विषयमा हजुरको के छ प्रष्ट धारणा?
हजुर।
किन चाहिँ यसरी चाहिँ तामाङ समुदायको चेली चाहिँ मारिनु पर्यो हेर्नुहोस् त आफै आफन्तद्वारा?
जुन सिन्धुलीमा घटेको घटना छ यो एकदम दुःखदायी घटना हो। अहिले 21औं शताब्दीमा पनि यस्तो घटनाहरू घट्नु एकदम दुःखदायी र यो देशको परिस्थितिले गर्दा पनि यो कुराहरू भइरहेको हो कि जस्तो लाग्छ। तपाईँले भन्नुभयो तपाईँको थरको भन्नुभयो, तर यसरी वास्तवमै हेर्दाखेरि जुनसुकै थरको भए तापनि जुन घटना घट्नुपर्ने थियो सुसिला बम्जन जुन आफन्तबाट नै मारियो भने आफन्त मात्र होइन, यहाँ चाहिँ आफ्नो श्रीमानबाट नै मारियो, आदेशमा मारियो भन्ने आरोप लागेको छ, पुष्टि हुन बाँकी छ। त्यही हिसाबको कारणले गर्दा नै श्रीमान कोरियाबाट नेपाल नआइन्जेलसम्म लास नजलाउने र त्यहाँका गाउँलेहरू सिन्धुलीवासीहरू सबै अनलित भएर चाहिँ एकदम बसिरहेको छ। त्यही कारणले गर्दा यो दुःखद घटनामा म सर्वप्रथम के भन्न चाहन्छु भने जुन मृत हुनुभएको छ, हत्या भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको जुन दुखित परिवार छोराछोरीहरू छ उहाँप्रति संवेदना प्रकट गर्न चाहन्छु।
सर, उहाँको चाहिँ अब उहाँलाई मार्ने मध्येमा आरोपित मध्ये उहाँको आफन्तै हुन्छ सासुआमा आरोप छ र त्यसरी उहाँको नन्दलाई आरोप छ।
हजुर हजुर हजुर।
किन सर यो सम्पत्तिको लागि यो हत्या भयो कि सम्बन्धको लागि हत्या भयो कि वा श्रीमानपट्टि पनि तेर्सिएको छ, अर्को चाहिँ श्रीमती ल्याउनको लागि गरेको, किन चाहिँ मारियो? उनको आमा पनि, मृतकको आमा पनि रोइ कराई गर्दै हुनुहुन्थ्यो, मेरो छोरी मारियो भनेर बिचरा दुःख साथ। हेर्नुहोस् त अवस्था यस्तो छ,
यो जुन प्रकारको हत्या भएको छ यो टाढाको हुँदैन, आफ्नै मामाको छोरासँग बिहे गर्नुभएको छ। यसमा आफ्नो मामा मैज्यू साथसाथै नन्दको संलग्नता भएको कुराहरू खुलासामा आएको छ र त्यहाँको घटनाक्रमलाई हेर्दै गर्दाखेरि उनीहरूले प्लानसहित मारिएको छ। यसमा रहस्यमय कुराहरू छ। यो त्यत्तिकै मारेको होइन, तर रहस्य छ।
कस्तो रहस्य छ ठ्याक्कै बस्नु अन्त। कोठामा आगो लगाएन।
यसमा एउटा कुरो के रहस्य हुन सक्छ भने यो आकलन गर्ने कुराहरूमा एउटा केटीहरूमा एउटा जेलुसीपना पनि हुन्छ क्या। जेलुसीपना के हो भनेदेखि चाहिँ जुन नन्द छ, नन्द चाहिँ आफ्नो श्रीमानसँग चाहिँ बिछोड गरेर अथवा डिभोर्स गरेर चाहिँ अनि आएको देखिन्छ र आइसकेपछि आफ्नो मैदा आएर बसेको देखिन्छ। र मैसामा आइसकेपछि एउटा कुरो के हो भन्दाखेरि चाहिँ हरेक कुरो एउटा केटी मान्छेहरूको के भने किचनको कुराहरूमा आफ्नो इच्छाएको कुराहरू आफैले पकाएर खाने, आफैले नै ऊ गर्ने भन्ने साधारण साधारण कुराहरू हुन्छ क्या। त्यो कसको माथातमा रहने भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ आमा छोरी मिलेको जस्तो, अनि त्यसपछि घरको भाउजू र घरको बुहारीलाई चाहिँ अनि पाखा लगाएको कुराहरू। र योभन्दा एउटा कुरो उहाँप्रति जुन मृतकप्रति त्यो परिवारको वितृष्णा, एउटा कुरो के बिहे गरिसकेपछि एउटा कुरो माकी बिहे गरेको रहेछ। माकी बिहे गरिसकेपछि एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ केटा मान्छेलाई त्यति नरुचेको पनि हुनसक्छ, केटा मान्छेले त्यति नचाहेको पनि हुनसक्छ। त्यो कारणले गर्दा पहिले नै एकदम दबावमा, तनावमा, टेन्सन दिइरहेको कुराहरू चाहिँ त्यहाँ हामीले धेरै सामाजिक सञ्जाल माध्यमबाट र त्यहाँको वस्तुस्थितिबाट बुझेको देखिन्छ। र त्यसपछि अर्को कुरो त्यसमा कुरा कसरी खेल्न पायो भने त्यसको जुन मृतकको जुन बच्चा भएको थिएन रहेछ, झन् त्यसपछि श्रीमानलाई ठाउँ पायो। त्यसपछि जो एउटा त्यहाँको के सासू ससुरा नन्दहरू जो ससुराहरू हुन्छ उहाँहरूलाई खेल्ने ठाउँ पायो। त्यसपछि चाहिँ एउटा कुरो के भयो भनेदेखि उहाँले ब्लेम लगायो क्या। र ब्लेम लाउने क्रममा फेरि यस्तो गर्दा उहाँको कमी कमजोरीहरूलाई सुधार गर्दै फेरि राम्रो भए। र राम्रो भइसकेपछि पनि फेरि अर्को कुरो के भइदियो भनेदेखि चाहिँ बच्चा त पाए, एकैचोटि तिनवटा बच्चा पाए। र तिनवटा अचम्म प्रकारले बच्चा पाइसकेपछि यो एउटै कुरा यसरी हेर्दै गर्दाखेरि त्यो कुरो चाहिँ एउटा नर्मल देखिँदैन, एउटा गाह्रो परिस्थितिबाट यो कुराहरू भएको जस्तो देखिन्छ। यस्तै यस्तै कुराहरूले गर्दाखेरि परिवार बिचमा एउटा तनाव बढेको देखिन्छ, एउटा टेन्सन बढेको देखिन्छ र परिवारमा एउटा समस्या उत्पन्न भएको देखिन्छ। र त्यसपछिको जुन प्रकारको उहाँहरूले जुन प्रकारको जुन मृतकलाई अनि चाहिँ पुरा घृणा प्रकारले हेरिराख्ने अनि एक प्रकारको एकचोटि मन नपरेपछि यो मान्छे त मेरो अनुहारमा देख्न नपरे हुन्थ्यो भन्ने टाइपको पनि त्यहाँ वातावरण सिर्जना भएको जस्तो देखिन्छ। त्यसपछि दिनदिनै झगडा भइदिने, यतापट्ट पनि एक दुई शब्द बोल्दै होला, उता पनि एक दुई शब्द बोल्दा बोल्दा त्यहाँको उहाँहरूको घरको जुन झगडा चाहिँ बल्छेको जस्तो देखिन्छ। र
के ठ्याक्कै चाहिँ के रहेछ त घरको अवस्था, के कारणले चाहिँ उनी चाहिँ त्यो बिन्दुमा पुगेर चाहिँ मृत्यु चाहिँ वरण गर्नु पर्यो वा चाहिँ हत्या भयो, मर्डर भयो, कसरी ठ्याक्कै के रहेछ त?
यस्तो हुन्छ, एउटा घर परिवारमा बसिसकेपछि एउटा समस्या उत्पादन हुन्छ। यो संयुक्त परिवारमा बसेको देखिन्छ। त्यो मृतक एक्लै के अरे परिवार एक्लै कोठा लिएर अथवा घरमा बसेको भए यो परिस्थिति आउने पनि थिएन। र त्यसपछि यो जुन संयुक्त उसमा बसिसकेपछि घरायसी समस्या, तनाव, अनि त्यसपछि खाना पकाउने कुराहरू पनि होला, यता गाईबस्तु चराउने कुराहरू पनि होला, विभिन्न किसिमका आफ्नो समस्याहरू, त्यसपछि छोराले पठाएको पैसाहरूको कुराहरू पनि होला। अनि त्यसपछि अब
त्यो हुँदै गर्दा त स्थानीय सरकारले त कर्फ्यू समेत लाउनु पर्यो। हेर्नुहोस् त त्यहाँ
होइन सुन्नु न, हो त्यही त, त्यही हिसाबले गरेको छ कि त्यो महिलाले जुन प्रकारको घरको एक प्रकारको घरायसी तनाव झेल्दा झेल्दै अनि उताबाट पैसा पनि आमा बाउले पठाएको कुराहरू देखिन्छ, आमा बाउले चलाइरहेको कुराहरू, उहाँले त अलिकति पैसा नपठाएको कुराहरू पनि देखिन्छ। र अर्को कुरो यहाँ आरोप चाहिँ के लागेको छ भनेदेखि जुन श्रीमानले चाहिँ राख्ने मन नभएको हुँदा चाहिँ परिवारलाई उक्साएर चाहिँ मार्न लगायो भन्ने कुराहरू गरेको छ। यही इस्युलाई नै अब त्यहाँको समाजले चाहिँ ऊ गराएर चाहिँ सबै आन्दोलित भए। आन्दोलित भएर यतिसम्म हो कि त्यो घरै जलाउन पुगे, तोडफोड गर्न पुगे। र त्यसपछि घर मात्र होइन, पुलिस चौकीमा पनि नाराबाजी गर्ने कुराहरू, सिटिओ कार्यालय गएर नाराबाजी गर्न, कारबाही गर्न पाउनु, कारबाही गर्नुपर्छ भनेर चाहिँ न्याय दिनुपर्छ भनेर चाहिँ त्यहाँ आन्दोलन गर्ने सिर्जना भएको कारणले गर्दा एउटा निर्दोष एउटा महिलामाथि अन्य अत्याचार प्रकारले पेट्रोल छर्काएर पहिलो सुरुमा चाहिँ यहाँ मार्ने पनि कसरी मारेको देखिन्छ भन्दाखेरि चाहिँ पहिलो सुरुमा ढलायो, कुनै केले हिर्काएर ढलायो, हिँड्न नसक्ने बनायो, हिँड्न नसक्ने पनि 4-5 लिटर पेट्रोल छर्कायो र पेट्रोल छर्काएर त्यहाँ के गरेको देखिन्छ, छर्कायो।
छर्कियो।
त्यसपछि चाहिँ आगो लगाइदिएको रहेछ भनेदेखि कति दर्दनाक प्रकारले, पीडादायक प्रकारले चाहिँ त्यहाँ मारेको, हत्या गरेको छ। रिस र क्रोध कति गाह्रो छ, तपाईँ रिस र क्रोध कति थियो होला कि तिनीहरूमा है त्यो महिलामाथि।
त्यो मार्ने मान्छेलाई चाहिँ मैले मारेँ भने चाहिँ म जेल पर्छु, मलाई समाजले गर्छन् भने त्यो ज्ञान, सामान्य ज्ञान पनि भएन।
अनि होइन होइन उनीहरूले त्यो त प्लान गरेको छ झन्। तपाईँले एउटा कुरो के हुन्थ्यो कि यति क्रोध उस गरेको छ, देखे त्यो क्रोधलाई उनीहरूले पोखिएको छ र उनीहरूले एउटा कुरो बस्ने उपाय के ग्यास पड्क्यो भनेर चाहिँ पुलिसलाई त सुरुमा त मान्छे बनाउँदा आफन्त बनाउँदा के त ग्यास पड्क्यो भनेर कुराहरू हुन्छ नि त, छिमेकीहरू जम्मा गरी ग्यास पड्केर हामी आफ्नो ज्यान त बचाउन सक्यौँ, उसले कहाँ बचाउन सक्छ र भन्ने कुराहरू गरेको देखिन्छ। र त्यही कारणले गर्दा जब त्यहाँ पेट्रोल भेटियो, त्यहाँ हिर्काउने लट्ठीहरू भेटियो, अब हान्ने के हतियारहरू भेटिसकेपछि पुलिसको इन्भेस्टिगेसनले चाहिँ सुई पत्ता लगाइसकेपछि यो स्वीकारेको अवस्था हो। त्यही कारणले गर्दा उनीहरूले चाहिँ के सम्झ्यो भने ग्यास पड्कायो, मान्छे ग्यास पड्कायो मर्यो भनेर बनाउन खोजेको हो नि त त्यहाँ घटना चाहिँ।
अनि त्यो जो मृतक मृत्यु भइसकेको छ उहाँको सुशीलाजी, उहाँले चाहिँ कराउनु भएन मलाई बचाऊ यो गरेर, अर्तिर त घर पनि रहेछ,
होइन, कराइसकेपछि त्यहाँको मान्छेहरूले सुनिसकेपछि हो हाला भएपछि धुवाँ गइसकेपछि त्यहाँ मान्छे जम्मा भएको देखिन्छ। कराएको हो यो। अनि होइन किन नगराउ, मान्छे एउटा जिउँदो मान्छेलाई आएकोलाई तपाईँ कति करायो तपाईँ सोच्नु न।
मान्छेले चाहिँ बचाउन सकेनन्,
तर एउटा झ्याल ढोका बन्द गरेर एउटै कोठामा थुनिदिएपछि तपाईँ कसको के लाग्छ र?
झ्यालडोका लाएर चाहिँ
त्यो धेरै ठुलो कारण अर्को पनि आगो लगाइदिइसकेको छ।
कसरी कराउने हो, सम्भव छैन।
त्यही कारणले गर्दा त्यो ढोकामा मरेको छ कि जिउँदो छ भनेर के अरे हेर्न जाने बेलामा अलिकति जिउँदै हुँदाखेरि त्यसपछि उसको ससुरा बाउकोलाई पनि जलेको छ नि त है।
ससुराबाट चाहिँ बचाउन आएका हुन्।
बचाउन आएको भनेर भन्यो, तर बचाउन आएको र यो घरमा 4-5 जना मान्छे मात्रै छ, 4-5 मान्छे मात्रै त्यत्रो ऊ गर्दै गर्दाखेरि बचाउने भए पहिले पिर्दै बचाउँथ्यो नि त। अनि त्यो तेल के अरे मट्टी तेल खनाएर जलाइसकेपछि बचाउँछु भनेर हुन्छ र? हुँदैन नि त, आफ्नै मामा हो नि त। तर एउटा कुरो के हो भने यो चाहिँ प्रिप्लान उहाँहरूमा चाहिँ एक प्रकारको त्यो घरको बुहारी चाहिँ एउटा के अरे बाधक जस्तो भएर बसे जस्तो फिलिङ्स उहाँहरूले गर्यो कि।
के सम्पत्तिको लागि थियो कि यो के थियो त?
सम्पत्ति त यो उनीहरूले बुझ्यो भने सम्पत्ति त बच्चाहरूले त्यतिकै पनि पाइहाल्छ त, बच्चा भइसकेको नभएको आएको भए चाहिँ सम्पत्तिको लागि लोभको लागि मार्यो भने हुन्थ्यो। तर सम्पत्ति भन्दा पनि एकदम रिस राग आक्रोशमा जुन यो घटना घटेको जस्तो देखिन्छ खासै।
आक्रोश एकदमै फेरि आफन्त नजिकको,
हजुर, एकदम आफ्नो नजिकको। प्लस एउटा कुरो अब पुलिसको, हजुर पुलिसको अनुसन्धानले पनि खोल्छ होला।
आमाको आफ्नै भाइ होइन?
पुलिसको अनुसन्धानले के गर्छ, पुलिसले भने अनुसार पनि स्वीकारेको कुरो चाहिँ के छ भनेदेखि चाहिँ हामीले मार्यो भने स्वीकारेको त पुलिसमा लगेपछि मात्रै स्वीकार्य हो नि, त्योभन्दा अगाडि स्वीकार्य थिएन नि त।
के छ अहिले पुलिसको अनुसन्धान के भइरहेछ? स्वीकारे उनीहरूले हामीले चाहिँ गरे हो भनेर सासु र नन्दले
सासु र नन्दलाई लगेर गएपछि त्यसपछि ससुरालाई पनि यहाँ ल्याएको छ, ससुरालाई चाहिँ म बचाउन गयो भनेर अहिलेसम्म ऊ पनि उपचार क्रममा छ। तर खास चाहिँ वास्तवमा अब उसको श्रीमान पनि आइसकेपछि पुलिस पनिले इन्भेस्टिगेसन निष्कर्ष निस्कँदै गर्दाखेरि पोस्टमार्टमको सबै रिपोर्ट आइसकेपछि चाहिँ यो कुराको निष्कर्ष निस्किन्छ। अहिले नै तत्काल यो भन्न चाहिँ सकिँदैन खास चाहिँ।
ल सर, अन्तिममा के भन्नुहुन्छ अब यो केसको विषयमा?
अन्तिममा के भन्न चाहन्छु भने यस्तै निर्दय प्रकारले समाजलाई कोल्हा बनाउने, समाजलाई दुर्गन्धी बनाउने यस्ता व्यक्तिहरू जो रिसको भरमा मान्छेको हत्या गर्ने योजना बनाउने यतासम्मको निच व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। संविधानमा एउटा कुरो, नेपालमा एउटा छुट पाएको कुरो चाहिँ के हो भनेदेखि चाहिँ जुन मृत्युदण्डको सजाय छैन, तर यस्ता क्रूरताको हिसाबले हत्या गरेको हिसाबले मारेको हिसाबले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ यो के अरे मृत्युदण्डको चाहिँ सजाय हुनुपर्छ भनेर म भन्न चाहन्छु खास चाहिँ। तर किन यो मृत्युदण्डको सजाय हुन्छ भनेदेखि अब यस्तो कुराहरू नदोहोरे, समाजमा यस्तो कुराहरू, समाजमा यस्ता विकृति विसङ्गतिहरू नहोस् भनेको निम्ति चाहिँ सरकारले चाहिँ कडा कदम गर्नुपर्छ। र यसै गरी जो नाबालक बच्चाहरूको के को दोष छ, केही दोष छैन, बिचारहरू अहिले आमा विहीन भएको छ, अहिले बाउविहीन भएको छ, बाउविहीन आमा पनि हुँदाखेरि यो बच्चाहरूको कुनै दोष छैन, टोडाटोडी भएको छ। यस्ता व्यक्ति बच्चाहरूको संरक्षण गर्नको निम्ति म नेपाल सरकारसँग पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यदि आवश्यक परेको खण्डमा चाहिँ यो बच्चाहरूको संरक्षण गर्न हामी पनि कुनै पहल गर्न मिल्ने ठाउँहरूमा हामी पनि पहल गरेर यो बच्चाहरूलाई सहायता गर्न पनि सक्छौँ भनेर चाहिँ यो भिडियो मार्फत म भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।